दमौलीको बजार।
यो प्लास्टिकले पनि हेर्नु नि तपाईँले।
हो त्यो
होला त्यो के देखाएको छ नानीहरूलाई।
कुरा त ठ्याक्कै बुझ्छ के मनले।
यसमा पिएचडी गरेछ त अनि
आ
पिएचडी भनेको 3 वर्षको, 3 त भनेपछि 3 वर्ष पिएचडी होइन त हो त्यो बाइकतिर।
कता हो जाने? मलाई थाहा छैन र मेरो ससुराली नै यतै हो त।
कुन चाहिने फेरि किन सोधेको त?
सडेको
ए लाइभ गरेपछि क्या हो यार?
लाइभ हो नि। ल यो मने मर्ने लाग्यो।
नगर्नु नरहनु।
मनेको ससुराली ऊ पुलिस, यसलाई चेक गर त भाइ।
यहाँबाट बन्द
सर
यहाँबाट कता?
अलि अगाडि
यो लखन चोक आयो,
चोक आउँछ, चोकबाट
यहाँ तलतिर गङ्गालाल चोक,
यहीँबाट हो गणेशमान चोक,
तलतिर।
गङ्गालाल चोक कस्तो हो कि गङ्गालाल चोक
गणेशमान चोक, गणेशमानजीको जय नेपाल।
यहाँ लाग्छ क्या अहिले बल्ल यो हो क्या सबले जाने गाडी यत्रो बाटो झर्ने हो क्या यहाँ हिँड्दै आउँदाखेरि आएर पनि यहीँ झारिदिन्छ फेरि
यहाँ बस लाग्ने हो कि यहाँ आएर बस्नु, आएर यहीँ जाँदिने
छौदी छब्दी बरा।
तलतिर जाऊ।
सबतिर लाग्यो।
एकल भत्ता खाएकोलाई पनि बोकेर हिँड्नु परेको छ। के?
ए के बोलेछ के बोलेछ मने आफू मन मने। म यहीँ नजिकहरूले त सुने छैन, अझ टाढा बस्ने
एकल भत्ता खानेलाई पनि बोकेर हिँड्नु परेको छ यार।
होइन। त्यो उसको सचिवको फोन नम्बर दिउँ क्या हो, एकल भत्ता बन्द गरिदियो भनेर।
लाज पनि छैन है बाइकमा।
त्यो मान्छे त खुब खुसी भयो भिडियो बनाएको देखेर। आएर त्यो बाहिर बस्ने मान्छे पनि खुसी भयो, यो एउटा गाडी चलाउने मान्छे चाहिँ खुसी नै छैन। ऊ
आज त उफ्रेको छैन हौ,
बाँदरले खल्लु खा जस्तो मुख अनुहार बनाएर बसेछ।
हिजो हो उब्रेको, हात उब्रेको त लोटेर आयो कि उब्रेको।
होइन यो गहिरै रहेछ क्या हो यहाँ ठाउँ त।
अब उता पारि जाने कि यहाँ पुल छ नि त एउटा।
अब उकालो हुँदैन।
हो
यो दमौली अब यो पुल गरेपछि भातगाउँ लाग्छ कि दाइ? भातगाउँ हो क्या उयो हो कि
भातगाउँ
भात खाने ठाउँ
भातगाउँ
भातगाउँ।
होइन यो ऊ हो र
यो घर
दमौली हो यो।
दमौली बजार हो क्या यो
बा खतरा रहेछ त यार।
डाँडाकोतिर।
ठुलो छ नि दमौली त, उता पाएको छैन कि यता बेसरी पर्छ फेरि।
डाँडा म सराइदिएछ।
दमौलीको बजार।